Hello everyone, लोकसेवा एक्जाम प्रेप युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको भिडियोमा हामी बैंकिङ्ग क्षेत्रको वर्तमान अवस्थाको बारेमा बुझ्नेछौँ। यो भिडियो आउँदै गरेको बैंकिङ्ग इक्जामको लागि अत्यन्तै उपयोगी हुनेछ, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। अब सुरु गरौँ सबैभन्दा पहिला बैंक तथा वित्तीय संस्थाहरूको संख्याबाट। वाणिज्य बैंकहरूको टोटल संख्या 20वटा रहेको छ। विकास बैंक 17वटा, वित्त कम्पनी 17वटा, लघुवित्त वित्तीय संस्था 52वटा, पूर्वाधार विकास बैंक 1वटा गरेर जम्मा बैंक तथा वित्तीय संस्थाहरू 107वटा रहेको छ। बैंक तथा वित्तीय संस्थाको शाखा संख्या। वाणिज्य बैंकहरूको शाखाहरू 5095 रहेको छ। विकास बैंकहरूको शाखाहरू 1132 छ। वित्त कम्पनीका शाखाहरू 291 छ। लघुवित्त वित्तीय संस्था 5001 छ र जम्मा शाखा संख्या भने 11,519 पुगेको छ। वित्तीय पहुँच र समावेशिता। वित्तीय समावेशिता 67.8%, वित्तीय साक्षरता दर 57.9%। 753वटा स्थानीय तहहरूमा वाणिज्य बैंकको शाखा पुगेको छ। करिब 2400 जनसङ्ख्या बराबर एउटा बीएफआइएसको शाखा पुगेको छ। निक्षेप र कर्जाको अवस्था जीडीपीसँग तुलना अनुपातमा। निक्षेप र जीडीपीको अनुपात 114.69%, कर्जा र जीडीपीको अनुपात 91.15%, कुल साख सिर्जना जीडीपीको 95% र कुल निक्षेप परिचालन जीडीपीको करिब 110% रहेको छ। अन्य प्रमुख सूचकहरू। कर्जा निक्षेप अनुपात सिडी रेसियो 78.39%। त्यसैगरी बैंकिङ्ग क्षेत्रको नन पर्फर्मिङ लोन एनपिएल करिब 5%को हाराहारीमा र अहिले हाल चाहिँ 5.24% रहेको। निक्षेप मिश्रण यो चाहिँ 50:50, यो चाहिँ current account plus saving account plus fixed deposit सबैको गरेर बराबर हिस्सा रहेको देखाउँछ यसले चाहिँ। त्यसैगरी तरलता अनुपात लिक्विडिटी रेसियो 24.75%, यो चाहिँ न्यूनतम 20% हुनुपर्ने चाहिँ व्यवस्था रहेको छ। अब जानौँ प्रमुख तथ्याङ्कहरू। प्रति शाखा ग्राहक संख्या 2532 जना, निक्षेप खाता संख्या 5.94 करोड, कर्जा खाता संख्या 19.66 लाख, मोबाइल बैंकिङ्ग प्रयोगकर्ता 2.74 करोड, इन्टरनेट बैंकिङ्ग प्रयोगकर्ता 26 लाख, डेबिट कार्ड प्रयोगकर्ता 1.36 करोड, क्रेडिट कार्ड प्रयोगकर्ता 3.14 लाख। त्यसैगरी भुक्तानी प्रणाली सञ्चालक 9, भुक्तानी सेवा प्रदायक 25, ई वालेट प्रयोगकर्ता 2.76 करोड। अब जानौँ ब्याजदर इन्ट्रेस्ट रेट। वाणिज्य बैंकहरूको भारित औसत निक्षेप ब्याजदर 4.29% रहेको छ। वाणिज्य बैंकहरूको भारित औसत कर्जा ब्याजदर भने 7.99%। कर्जा वर्गीकरण र न्यूनतम कर्जा नोक्सानीको व्यवस्थापन। असल कर्जामा न्यूनतम कर्जा नोक्सानी व्यवस्था 1% रहेको छ। त्यसैगरी सूक्ष्म निगरानी कर्जामा 5%, कमसल कर्जामा 25%, त्यसैगरी शङ्कास्पद कर्जा 50% र खराब कर्जामा 100% रहेको छ। अब जानौँ नोटकोष संख्या। नेपाल राष्ट्र बैंकको 8वटा नोटकोष छ। वाणिज्य बैंकहरूको 46वटा नोटकोष छ। नेपाल बैंक लिमिटेडको 26वटा नोटकोष छ र कुल नोटकोष संख्या 80वटा रहेको छ। बैंकिङ्ग नेतृत्व। नेपाल राष्ट्र बैंकको गभर्नर डाक्टर विश्वनाथ पौडेल, वाणिज्य बैंकको सीईओ देवेन्द्र रमन खनाल। 2082/83को नेपालको मौद्रिक नीति तथा बैंकिङ्ग सूचकहरू। बैंक दर 6%, यो अस्ति भर्खर मौद्रिक नीति जारी भएको थियो त्यसकै आधारमा है 6%। नीतिगत दर भने 4.5%, 2080-81मा भने 5% थियो। रिभर्स रिपो रेट 3%, त्यसैगरी रिपो रेट 5% र निक्षेप सङ्कलन दर 2.75%, 2080-81मा भने यो 3% रहेको थियो। स्प्लिट रेट 4.5%। नगद मौज्दात र तरलता सीआरआर चाहिँ 4% वाणिज्य बैंकहरूले अनिवार्य रूपमा राख्नुपर्ने हुन्छ। यो चाहिँ सीआरआर 4% रहेको छ। त्यसैगरी एसएलआर चाहिँ क्लास ए वाणिज्य बैंकहरूको लागि 12%, क्लास बी विकास बैंकको लागि 10% र क्लास सी वित्त कम्पनीहरूको लागि 10% रहेको छ। मुद्रास्फीति।
बजेट अनुसार लक्षित मुद्रास्फीति 2082/83 को 5.5% रहेको छ भने मौद्रिक नीति अनुसार लक्षित मुद्रास्फीति 5% रहेको छ। नेपालको पुँजी बजारको विकासक्रम। पहिलो पटक सेयर जारी भएको चाहिँ विक्रम सम्वत 1994मा र जारी गर्ने संस्था भने नेपाल बैंक लिमिटेड र विराटनगर जुट मिल हुन्। त्यसैगरी धितोपत्र निष्कासन र कारोबार सञ्चालनको लागि धितोपत्र केन्द्रको स्थापना विक्रम सम्वत 2033 साल असार 22 गते भएको हो। धितोपत्र ऐन जारी 2040 सालमा पहिलो पटक धितोपत्र ऐन जारी भयो। नेपाल धितोपत्र बोर्डको स्थापना 2050 साल जेठ 25 गते भएको हो। धितोपत्र विनिमय केन्द्रलाई नाम परिवर्तन गरी नेपाल स्टक एक्सचेन्ज बनाइयो। 2071 साल चैत्र 22 गते CDSC ले पहिलो पटक 7वटा कम्पनीहरू मार्फत अभौतिक डिम्याट कारोबार सुरु गर्यो। 2072 साल माघ 1 गतेबाट पूर्ण रूपमा डिम्याट प्रणाली लागू गरियो। साना ठुला सबै सेयर कारोबारहरूमा अनिवार्य रूपमा डिम्याटबाट हुन थाल्यो। नेपालमा बिमा क्षेत्रको अवस्था। कुल बिमा कम्पनीको संख्या 34वटा रहेको छ। त्यसमध्ये जीवन बिमा कम्पनी 14वटा, निर्जीवन बिमा कम्पनी 14वटा, पुनः बिमा कम्पनी 2वटा, लघु बिमा कम्पनी 4वटा गरी टोटल 34वटा बिमा कम्पनीहरू रहेका छन्। यसको नियमकारी निकाय चाहिँ राष्ट्रिय बिमा प्राधिकरण हो। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला र अझै यस्तै भिडियो हेर्नको लागि लोकसेवा इक्जाम प्रेप युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।